बोर्डिङमा गएर अङ्ग्रेजी बोल्दैमा विद्यार्थीले जानेको चाहिँ हुँदैन। त्यो चाहिँ एउटा भाषा हो। आते के पह अदङ्गा भन्ने पनि भाषै हो। कुला भच्याउ लाफा भनेर मगर भाषा भन्यो भने त्यो पनि भाषा हो। त्यसैले एउटा भाषा जान्दैमा शिक्षाको मापन गरिनु हुँदैन, तर हाम्रो समाजमा त्यो मापन गर्ने चलन छ। मलाई त कति खुसी लाग्यो सन्देश सर, कुनै बेला मैले अलि अध्यापन गराउँदै गरेको स्कुलको शिक्षक हुनुहुन्थ्यो, म उहाँको प्रभाव हुँ। मान्छे उनको 4 नम्बर निकै विकट हो। यो भूगोल हेर्दा त मलाई यहाँ त उपत्यका जस्तो लाग्छ, त्यो चाहिँ गाउँ जस्तो लाग्छ। तपाईँहरू आफै विचार गर्नुहोस्। उतै पर सिमलटार तपाईँहरूले देखेकै ठाउँ हो, जानेकै ठाउँ हो। त्यो ठाउँमा निकै असजिलो अप्ठ्यारो छ। यो सब्जी खेती हामीले त्यही प्रयास गरिएको खेती हो। हामी विद्यालयमा एक हातसम्मै खाजा खुवाउँछौँ र हामीले उत्पादन गरेका सब्जी खेती छ। यसको प्रयास सन्देश सरले गर्नुभएछ। यो टिल्लो गरेर उहिले 50 साल माघ 26 गतेका दिन मेरो बुबा पनि टिचिङ गर्दा गर्दै खस्नु भएको हो। जुन बेला म सानो थिएँ, मेरो बुबाको नाम उमाकान्त खनाल हो। उहाँ यही टिचिङ पेसा गर्दा गर्दै 48 वर्षको अल्पायुमै खस्नुभयो। उहाँकै सम्झनामा यस बुद्ध आधारभूत विद्यालयलाई 7,777 रुपियाँ मैले यहाँ डोनेसन गरेको कुरा जानकारी गराएँ।
हरेक समयमा हरेक दुःख सुखमा छिमेकीको आवश्यकता पर्दछ। घरसँगै जोडिएको छिमेकी अनि एउटा पालिकाबाट अर्को गाउँपालिका या पालिकासँगै सम्बन्ध जोडिएको छिमेकी, त्यस्तै छिमेकीको अमूल्य साथ सहयोग निभाउनका लागि आफ्नो एकदमै धेरै व्यस्त समयलाई बुद्ध आधारभूत विद्यालयको निम्तोलाई स्वीकारेर श्री सरस्वती आदि मामसेमुङका प्रधानाध्यापक दाताराम खनालज्यूलाई आफ्नो अमूल्य तथा छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, धन्यवाद उद्घोषकज्यू। सम्बोधनमा मैले धेरै समय खर्च गरिनँ। कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा सम्पूर्ण अतिथिज्यूहरू, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, आज यहाँ हामी एउटा उल्लासमय र जिम्मेवारीपूर्ण दिनका रूपमा यस विद्यालयमा उपस्थित भएका छौँ। यही ठाउँमा आएर यसरी नै यही स्पिकरको अगाडि, सम्भवतः यही स्पिकर होला, यो मेरो दोस्रो पटकको उपस्थिति हो। एक वर्ष अगाडि सम्भवतः म साना नानीहरूसँग एकछिन खेल्न भनेर उहाँबाट आएको थिएँ, एकछिन खेलेर गएको थिएँ। यो दोस्रोचोटि यहाँ आएको छु। पहिलोचोटि र दोस्रोचोटिको अन्तर मनक्के पाएको छु। अभिभावकज्यूको उपस्थितिलाई मैले फेरि एकचोटि सम्मान गरेँ, नमस्कार गरेँ, यहाँहरूलाई बधाई दिएँ र सबैलाई ताली पड्काउन अनुरोध गरेँ। यो क्रम रोकिने छैन। अतिथिज्यूहरूको उपस्थिति सिङ्गो माई नगरपालिका सिङ्गो छ। क्याम्पसका आदरणीय गुरुदेखि नजिकै विद्यालयको लिडर, विद्यालयको प्रहरदेखि सम्बन्धित वार्डको वडाध्यक्ष अनि यो माई शिक्षा समितिका दुईजना कर्मचारी मध्ये सिङ्गो टिम यो ठाउँमा उपस्थित भएको छ। त्यसैले हामी सम्पूर्णको तर्फबाट उहाँ तमाम हाम्रा पाहुनाहरूलाई पुनः एकचोटि सम्मान गर्दछौँ। यो सम्मान यो विद्यालय फलाउनका लागि, फुलाउनका लागि अब एकैछिनमा तपाईँहरूले सुन्न पाइहाल्नुहुनेछ। यो देनका लागि पनि फेरि हामी ताली पड्काउँछौँ। मेरो भन्नु केही छैन। मैले सानोमा एउटा कथा सुनेको थिएँ, म त्यो कथा सुनाएर जान्छु। एउटा बटुवा टाढा जानुपर्ने थियो, टन्टलापुर घाम थियो। यसको अन्तिममा एउटा प्रश्न छ, त्यो प्रश्न चाहिँ म भरे सोध्छु है। विद्यार्थी भाइ बहिनीहरू, हाम्रोतिरका विद्यार्थीभन्दा यहाँको विद्यार्थीहरू साह्रै ज्ञानी हुनुहुन्छ। चर्चा गर्नुहुन्न, हल्ला गर्नुहुन्न।
अब म कथा सुरु गरेँ है त। एउटा बटुवा पारी गाउँमा जाँदै थियो, जानुपर्ने थियो। चैतको टन्टलापुर र प्रचण्ड गर्मीमा एउटा खोलाको तिरैतिर तिरैतिर जाँदै थियो। खोला भनेको हाम्रो यताउति भए जस्तो खोला, पानी परेको बेला खोला, अरू बेलाको बगर। टन्टलापुर बगरमा जाँदै थियो जाँदै थियो, यस्तो गर्मी थियो र यस्तो तिर्खा लाग्यो, परतिर परतिर कतै हेर्दा पानी देखिएन, न शीतल छ न पानी छ। उसले जाने ठाउँ टाढा छ, अनन्त टाढासम्म पुग्नुपर्ने छ। ऊ घस्रिँदै बलले विचार गर्दै पसिना पुस्दै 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 जाँदै थियो। पर यस्तो हेरेको त मान्छेले काम गर्दै गरेको देखेछन्, अचम्म मानेछन्। अनि अलिक नजिक अलिक नजिक गए, अलिक नजिकै पुग्दा त अगाडि एकजना मान्छे धम्माधम टन्टलापुरमा गिटी कुट्दै ठिक्कको सानो सानो थुप्रो बनाएको रहेछ अरे, अनि गिटी कुट्दै हुनुहुँदो रहेछ अरे। ऊ त छक्क परेछ, एक्लै हिँड्न एउटा सानो झोला बोकेर हिँड्न त गाह्रो भएको छ, अनि गिटी कुट्दै खुइ खुइ गरेको देख्दाखेरि एकजना आमा हुनुहुँदो रहेछ। अनि सोधेछ, आमा यो गर्मीमा तपाईँलाई गर्मी भएको छैन, किन यति साह्रो प्रचण्ड गर्मीमा गिटी कुट्नु भएको? भनेपछि नानी पापी पेट छ नि त, यो खानु परेन, पापी पेटका लागि मैले गिटी कुटेको, भरे फेरि भर्नुपर्छ, म मात्रै हो र घरमा पनि छन्, अरूलाई पनि दिनुपर्छ, उनीहरू भोकै हुन्छन्, अनि गिटी कुटेको। पेटलाई समस्या देखाउनु भयो। यसो विचार गरौँ, हुन्छ आमा गर्नुहोस् भन्नु फेरि लागेको। अलिक पर जाँदा अघि आमाले कुटे भन्दा अलिक ठुलो थुप्रो छ, फेरि एकजना बुढो मान्छे गिटी कुट्दै हुनुहुँदो रहेछ। झन् छक्क परे, बुढो मान्छे गिटी कुट्दै छ, घाम उस्तै छ, पसिना उस्तै आएको छ। बाजे नमस्कार भनेर नमस्कार गरेछन्, अनि नमस्कार फर्काएछन्। तपाईँ त यो गर्मीमा गिटी कुट्दै हुनुहुन्छ नि, प्रश्न उही दोहोऱ्यो, के गरौँ त नानी, यो भाग्यमा छैठौँका दिन त्यही लेखेर आएछ त, अर्को काम गर्न सकिएन, यो भाग्यले गर्दा गिटी नै कुट्नु पर्यो, मेरो भाग्य यस्तो। अनि भाग्यलाई दोष लगाएर गिटी कुट्न थाल्नु भएछ। बटुवा त हिँडिरहन्छ। अझै पर पुगेको एउटा मान्छे त हात ट्याङ्की ट्याङ चलेकै नदेख्ने गरी निहुरेर गिटी कुटेको कुटै छ, यत्रो थुप्रो पनि छ। झन् झक्क परे, त्यस्तो गर्मी छ, एकैछिन ठाडै नगरिकन गिटी कुटेको कुटै छ, न पसिना पुस्छ न खुइ गर्छ। अनि त्यसको छेउमा उभिएछन् बटुवा र दाई। यस्तो गर्मी छ, यस्तो घाम छ, यति सारा ढुङ्गा छ, तपाईँ त एकैछिन नबिसाइकन गिटी कुट्दै हुनुहुन्छ नि त, किन कुट्नु भएको भनेपछि नानी तपाईँलाई यो व्यथा थाहा छैन, यो खोला अहिले पानी छैन, तर बर्खामा यति ठुलो खोला आउँछ, यो खोलाले कैयौँ बालबालिकाहरू स्कुल जाने बालबालिकालाई बगाएको छ, सयौँ शिक्षक शिक्षिकाहरूलाई बगाएको छ, अनि यहाँका अभिभावकहरूलाई दुःख दिएको छ, उहाँहरूले खाने खेत बगाएको छ, अनि यताको मान्छे यतै अड्केको छ, उताको मान्छे उतै अड्केको छ, यताको मान्छे उता जान सकेको छैन। त्यसैले आउँदा दिनमा यहाँ पुल लाग्छ अरे, त्यो पुलका लागि मैले गिटी कुटेको, त्यसैले मलाई अहिलेको गर्मीभन्दा पछि लाग्ने पुलबाट त्यतिखेर पुल लाग्यो भने त न केटाकेटीलाई खोलाले बगाउने भयो, न अभिभावकले दुःख पाउने भए, न बटुवाहरू उताको उतै फर्केर जानुपर्ने भयो, न यताको यतै बस्नुपर्ने भयो। हेर्नु त, त्यतिखेर केटाकेटीहरू यो पुलबाट हिँड्दै गर्दाखेरि, यहाँका अभिभावकहरू जाँदै गर्दाखेरि, यहाँका मान्छेहरूलाई सहज हुँदै गर्दाखेरि मलाई कति खुसी हुन्छ। त्यसैले म त्यो खुसी सम्झेर अहिले गिटी कुटेको, मलाई त पसिना आएको थाहा छैन भनेर भन्नुभएपछि बटुवा छक्क परेछ अरे। र अनि उनले सम्झेछ अरे, उद्देश्य सही राख्नुपर्छ, अहिलेको काम गराइले परवाह केही लाग्दैन, त्यसले केही असर पार्दैन, उद्देश्य चाहिँ सही गर्नुपर्छ। पेटको मात्रै उद्देश्य होइन, भाग्यको मात्रै उद्देश्य होइन, मेरो मात्रै उद्देश्य होइन, हाम्रो विकासका लागि, हाम्रो सफलताका लागि, हाम्रो विकासका लागि गर्ने काम चाहिँ साझा काम हो, त्यसलाई भगवानले पनि साथ दिनेछन् भन्ने कुरा सिकेर गएछ अरे। त्यसैले अहिलेको उद्देश्य हाम्रो बालबालिकाको उद्देश्य भनेको पढ्ने हो। उनीहरूको मिसन भनेको जम्मै पढ्ने हो। अभिभावकले पढ्ने वातावरण सिर्जना गरिदिने हो। उहाँहरू दिग्गज व्यक्तित्व हुनुहुन्छ, परतिर परतिरबाट सर सल्लाह र आवश्यक सहयोग गर्नुभएको छ। अनि हामी अभिभावकहरू छौँ, अभिभावकले अभिभावकत्वको जिम्मेवारी निभाएका छौँ। त्यसैले यहाँका सर म्यामहरूले यो स्कुलको वातावरण बनाउनु भएको छ। अब छिट्टैभन्दा छिट्टै यो स्कुल राम्रो स्कुल हुनेछ, सफल उद्देश्य राखिएको छ। यो उद्देश्य छिट्टै फुल्नेछ। हामी फेरि फेरि आउँदा योभन्दा सहज र योभन्दा राम्रो विद्यालय बन्नेछ। मलाई त कति खुसी लाग्यो सन्देश सर, कुनै बेला मैले अलि अध्यापन गराउँदै गरेको स्कुलको शिक्षक हुनुहुन्थ्यो, म उहाँको प्रभाव हुँ। यहाँबाट स्थायी भएर मान्छे जाँदा मैले पढाउने विद्यालयमा उहाँ पनि नियुक्ति लिएर आउनुभएको, हामी सँगै बसेका हौँ अलिकति समय। यहाँ यस्तै कामको प्रयास गरिएको छ। मान्छेको 4 नम्बर निकै विकट हो। यो भूगोल हेर्दा त मलाई यहाँ त उपत्यका जस्तो लाग्छ, त्यो चाहिँ गाउँ जस्तो लाग्छ। तपाईँहरू आफै विचार गर्नुहोस्। उतै पर सिमलटार तपाईँहरूले देखेकै ठाउँ हो, जानेकै ठाउँ हो। त्यो ठाउँमा निकै असजिलो अप्ठ्यारो छ। यो सब्जी खेती हामीले त्यही प्रयास गरिएको खेती हो। हामी विद्यालयमा एक हातसम्मै खाजा खुवाउँछौँ र हामीले उत्पादन गरेका सब्जी खेती छ। यसको प्रयास सन्देश सरले गर्नुभएछ, यहाँको स्टाफले गर्नुभएछ। यहाँका लागि सम्बन्धित क्षेत्रबाट तपाईँहरूले बिउहरू अनि मलहरू पठाइदिनु भएको पक्का हो। त्यसैले यसका लागि सम्मान गर्छु। अझै पनि अलिअलि खाली ठाउँहरू छन्, यसको विकासका लागि, यसको अझै उन्नतिका लागि तपाईँहरूले राम्रो भूमिका खेल्नुहुनेछ भन्ने आशा गर्दछु। र अन्तिममा विद्यालय भन्ने त धेरै थिए, छोटो भाषामा भन्छु, विद्यालयका शिक्षक एक्लैले सबै शैक्षिक जगतको परिवर्तन गर्न चाहिँ सक्दैन। हाम्रो के चलन रहेको छ भने, हाम्रा मस्तिष्कमा के पसेको छ भने, मेरा अभिभावकमा पनि ममा कति छ थाहा छैन, तपाईँहरूले नापिदिनु पर्ने हो। विद्यालयको पढाइ राम्रो भएको भनेको गुड मर्निङ बाबा, I love you बाबा, मम्मी, डेडी भनेर अङ्ग्रेजी बोलो भने चाहिँ केटाकेटी जान्ने भयो, नेपालीबाट बोलो भने चाहिँ अह केटाकेटी राम्रो भएन भनेर एउटा भाषामा नाप्ने कन्सेप्ट हाम्रो मस्तिष्कमा परेको छ। अङ्ग्रेजी अन्तर्राष्ट्रिय भाषा हो, जान्नु चाहिँ राम्रो हो, तर अङ्ग्रेजी भाषा जान्नु मात्रै सबै सिकाइ चाहिँ होइन। छेउछाउमा बोर्डिङ स्कुल रहेछन् भने मलाई अलिकति गाली गर्नु होला, बोर्डिङमा गएर अङ्ग्रेजी बोल्दैमा विद्यार्थीले जानेको चाहिँ हुँदैन। त्यो चाहिँ एउटा भाषा हो। आते के पाहो आबाउमा भन्ने पनि भाषै हो। कुला भच्याउ लाफा भनेर मगर भाषा भन्नु भने त्यो पनि भाषा हो। त्यसैले एउटा भाषा जान्दैमा शिक्षाको मापन गरिनु हुँदैन, तर हाम्रो समाजमा त्यो मापन गर्ने चलन छ। केटाकेटीले अङ्ग्रेजीबाट एउटा राम्रो पोएम भनिदियो भने सबभन्दा जान्ने त्यो, नेपालीबाट चारवटा कविता भनौँ भने त्यस्तो मुला नेपाली त जसले जान्दछ भनेर खिसी तिउरी गर्ने हाम्रो समाज हो। यसलाई बिस्तारै परिवर्तन गर्दै जानुपर्छ। विद्यार्थीमा सिपमा परिवर्तन आयो भने, विद्यार्थीको ज्ञानमा परिवर्तन आयो भने, विद्यार्थीले कम्तीमा आफै हात धोएर खाना खान जान्दछ भने, पाहुना आउँदा अभिवादन गर्न जान्दछ भने, बेलुका कपी कलम लिएर विद्यार्थी होमवर्क गरेर बस्छ भने त्यो चाहिँ सिकाइ हो। जोनी जोनी यस पापा भन्यो भने मात्रै सबै सिकाइ चाहिँ होइन। यसैले यो कुरामा हामी सम्पूर्ण अभिभावक, विद्यार्थी, शिक्षक, सम्बन्धित निकाय र जनप्रतिनिधिकै कुरा गर्ने हो भने यहाँको जनप्रतिनिधि त घिउ पाउनु भएको छ। मैले तपाईँहरूलाई भने यहाँको वडाध्यक्ष मेरै भाइ हो, मलाई पोल्लाउनु हो भने म आएर ठम्काइहाल्छु, दाजु हो नि त। त्यसैले तपाईँहरूको अहितमा यहाँको वडाध्यक्षले काम गरेको पनि छैन र गर्दैन पनि, म उसकै दाजु यहाँ बोल्दैछु।
त्यसो हुँदाखेरि यो जनप्रतिनिधि सीता म्याडमको शिक्षाप्रतिको लगाव मैले व्याख्या गर्नु पर्दैन, थोर हुन्छ। अब एकजना हाम्रै मनको भाइ हाम्रो गाउँ छोडेर आजैदेखि जाँदै हुनुहुन्छ, फेरि अर्को आउने पनि एकजना खनालै आउने रहेछन्, युवराज खनाल। हेर्नु है, ऊ पनि कमीका चाहिँ छैन। त्यसैले आजैदेखि मैले अभिभावकलाई एकचोटि हात उठाउने प्रयास गरेँ, हामी शिक्षामा परिवर्तन चाहिँ गर्छौँ। यति प्रण गरिदिनु अनि मात्रै म अगाडि बढ्छु। गरी होइन, म मात्रै उठाएँ त अभिभावकज्यूले उठाउनु भएन। मैले अभिभावकज्यूलाई फेरि भने हामी शिक्षामा परिवर्तन गर्न प्रयास चाहिँ गर्छौँ। हो, सुनिएन? हस्, धन्यवाद। र विद्यार्थीले त अघि उठाइसके, हामी अभिभावकले भनेको कुरा मान्छौँ, सरले दिएको होमवर्क गर्छौँ, सरले जे कुरा जानेर आउनुभएको छ भन्नुभएको छ त्यो कुरा गर्छौँ भन्ने विद्यार्थीको फेरि एकचोटि हल्ला गर्ने हो होइन? ल, अब अरू पनि समय छ। अन्तिममा विद्यार्थी हितकोष भन्ने एउटा कार्यक्रम राखेको छ, पैसा नभएको म हेर्नु है, मन त छ नि, यहाँ हो के भए तैपनि यसो जोर जिम्लो गरेर उहिले 50 साल माघ 26 गतेका दिन मेरो बुबा पनि टिचिङ गर्दा गर्दै खस्नु भएको हो। जुन बेला म सानो थिएँ, मेरो बुबाको नाम उमाकान्त खनाल हो। उहाँ यही टिचिङ पेसा गर्दा गर्दै 48 वर्षको अल्पायुमै खस्नुभयो। उहाँकै सम्झनामा यस बुद्ध आधारभूत विद्यालयलाई 7,777 रुपियाँ मैले यहाँ डोनेसन गरेको कुरा जानकारी गराएँ।
पहिले नानीहरूलाई बोलाउनु है, खादा वितरणको लागि पहिले नानीहरूलाई बोलाउनु।
धन्यवाद सर। उहाँले के भनेर जानुभयो मेरो बुझाइमा भने हामीले समाज घुमेर भन्दा पनि एउटा विद्यालयमा अप्रत्याशित रूपमा आएर चाहिँ समाज कस्तो छ भनेर चित्रण गर्न सक्छौँ अरे। विद्यालय चाहिँ समाजको ऐना हो, प्रतिबिम्ब हो भन्ने कुरा सरले आफ्ना सुमधुर वाणीहरूबाट प्रस्तुत गर्नुभयो अनि प्रतिबद्धता पनि जाहेर गर्नुभयो। हजुरहरूसँग पनि प्रतिबद्धता माग्नुभयो। त्यस्तै गरी हितकोषलाई पनि हितकोष स्थापना गर्छु भनेर प्रतिबद्धता जाहेर गर्नुभयो। त्यस्तै मैले अतिथिको आसन ग्रहण गराउने क्रममा यस गाउँ समाजका समाजसेवी अग्रज व्यक्तित्व दिलकुमार राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरूलाई जोरदार तालीले ताली बजाइदिएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
त्यहाँ ताली साली यसो यसो मेन्टेन खै।
दिलकुमार राईज्यू अगाडि ब्यासमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
रवि महेश ओए केटा तिमीहरू पछाडि
विद्यार्थी भाइ बहिनीहरूलाई खादा वितरण गर्न आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ओए लास्ट गेम तिमीहरूको ताली खै त्यतापट्टि केटा ल।
जिस्माको साथी
सुनिता साइना, सुनिता र साइना ल गर। अब नयाँ आउनेहरू सबैजना है, साइना नयाँ आउनेहरू सबैजनालाई ल, अहिलेकै जस्तो अहिलेकै सेड्युलमा।
उहाँ सरले लिएर जाउँ त अघिको जस्तै खादा एकजनाले ब्याज। त्यसै गरी यस विद्यालयका पूर्व प्रधानाध्यापक फुलमाया आङनाम्बेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।